छु। आफ्नो सम्बोधनपछि मैले यहाँसँग सम्बन्धित प्रश्नहरू यहाँ समक्ष राख्नेछु र यहाँबाट उत्तर प्राप्त हुनेछ। मधुसूदन दाहाल सर।
हस्, thank you. फेरि पनि सबै सर म्याडमहरूलाई नमस्कार। मैले होइन देवी सरको प्रेजेन्टेसन हेरेँ, साह्रै राम्रो लाग्यो मलाई, एकदम गजबले दिनु, एकदम गजबले कम्पाइल गर्नुभएको रहेछ। मेरो आधीभन्दा बढी काम त उहाँले गरिदिनु भएको रहेछ, कसरी लिन सकिन्छ भन्ने सबै कुराहरू उहाँले प्रश्न भएको छ। त्यसमा एक दुईवटा कुरा मैले थप्न खोजेँ। हामीले यो सियुजी पाठशाला चाहिँ कुन अवस्थामा लिएर आएको हो भन्दाखेरि जब लकडाउन, पहिलो लकडाउन सुरु भयो, लकडाउन सुरु हुने बित्तिकै हामीले एउटा कमर्सियल रूपमा चाहिँ सबै विशेष गरी सहरी क्षेत्रका विद्यार्थीहरूलाई चाहिँ पढ्नलाई कुनै रोकावट नआओस् भनेर चाहिँ ह्याप्पी लर्निङ प्याकेज र ई शिक्षा प्याकेज दुईवटा लिएर आएको थियौँ। त्यो चाहिँ हामीले सायद लकडाउन भएको 2 हप्ताभित्रमै लिएर आइसकेका थियौँ। त्यसपछि शिक्षा मन्त्रालय, सञ्चार मन्त्रालय र नेपाल टेलिकम तिनवटा मिलेर चाहिँ यो अब सरकारी स्कुलहरू र सामुदायिक विद्यालयहरूलाई हामीले कसरी सम्बोधन गर्ने भन्ने छलफल हुँदै जाँदाखेरि चाहिँ अनि हामीले पाठशाला सियुजी चाहिँ हामीले कन्सेप्टमा लिएर आयौँ र यसलाई हामीले सायद भदौको अन्तिम अथवा असोजतिर हामीले यसलाई सञ्चालनमा पनि लिएर आयौँ। यो ल्याउनुको दुई तिनवटा उद्देश्य चाहिँ के हो भनेदेखि जस्तोसुकै दूरदराजमा भएका विद्यार्थीहरूलाई नि पढ्नलाई कुनै पनि रोकावट नहोस् भनेर पैसा असाध्यै सस्तो दरमा, तपाईँले हेर्नुभयो भने 99 रुपियाँमा हामीले 9 जिबी डेटा, अनि सियुजीभित्र अनलिमिटेड कल, अनि एसएमएस, बल्क एसएमएस, यो सबै कुराहरू जोडेर चाहिँ हामीले लिएर यो चाहिँ हामीले यो जति पनि अहिले यो सेवाहरू दिइरहेको छौँ, यो सेवाहरू दिइरह भनेर चाहिँ हाम्रो दूरसञ्चारको 3G र 4G network, wireless नेटवर्कबाट दिइरहेछौँ। र वायरलेस सेवा भनेर चाहिँ यो हामीले चाहिँ तारविहीन भन्छौँ। यो सेवाको, यो टेक्नोलोजीको चाहिँ आफ्नै केही लिमिटेसन हुन्छ। यसमा चाहिँ हामीले अनलिमिटेड टाइपको डेटा कसैले पनि दिन सक्दैन र वर्ल्डभरि, विश्वभरि नै कसैले पनि दिन सक्दैन। त्यस कारण यसको आफ्नै लिमिटेसन छ। यो लिमिटेसनभित्र बसेर पनि हामीले अधिकतम हामीले नाफा, यो अब हामी नेपाल सरकारकै स्वामित्व रहेको कम्पनी भएको भएर हामीले नाफालाई प्रायोरिटी राख्दै नराखिकन विद्यालयहरूले चाहिँ पढ्न पाउन् भन्नको लागि चाहिँ हामीले यो प्याकेज लिएर आयौँ। मैले भिडियो अन नगरेर चाहिँ मेरो यहाँ हात अलिकति प्रब्लम भएको छ र मैले अन नगरेर मैले भिडियो पनि अन गरेँ त। मेरो हात चाहिँ यहाँ सोल्डर डिसलोकेट भएको छ कि अफिसकै कामको सिलसिलामा, त्यही भएर मैले भिडियो अन नगरेँ।
हस्, ठिक छ सर, ठिक
अनि त्यसपछि अनि त्यो लिएर आयो। यो ल्याउँदै जाँदाखेरि चाहिँ हाम्रो सुरुमा चाहिँ हामीले जब यो एकदम पिकमा पुग्न लागेको थियो, ठ्याक्कै लकडाउन चाहिँ अलिकति खुकुलो भयो र विद्यार्थीहरू फेरि स्कुल गए र फेरि एकचोटि बिचा बन्द भएको थियो र सेकेन्ड वेभ आएपछि चाहिँ फेरि अहिले यति अत्याधिक रूपमा यो जुन माग भइरहेछ कि यो अत्याधिक रूपमा माग हुनुको कारण चाहिँ के हो भने तपाईँले जुन रूपमा यसरी अहिले यो कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ, यो पाठशाला सियुजीबाट कसरी फाइदा लिने र विद्यार्थी र तपाईँहरू शिक्षकले चाहिँ कसरी पढाउने भन्ने जुन यो छलफलहरू यसरी मिटिङहरू चलाइरहनु भएको छ, यसको पनि ठुलो हात छ। त्यस कारण तपाईँहरूलाई सबैभन्दा धेरै धन्यवाद। हामीले कति विज्ञापन गरेर पनि हामीले यो रूपमा लैजान सकेका थिएनौँ, तर तपाईँहरू सामूहिक रूपमा सङ्गठित भएर यसरी जुन रूपमा कार्यक्रम गर्नुभएको छ, यो तरिकाबाट चाहिँ यो अहिले लगभग हामीलाई दिनमा असाध्यै धेरै आएका छन् र तपाईँहरूले जब सियुजी पाठशाला सिम कार्ड लिएर जानुहुन्छ, हामीलाई त्यो कन्फिगर गर्नलाई हामीलाई सिस्टममा 3 दिन टाइम लागिरहेछ अहिले अवस्थामा पनि यति धेरै आइरहेछ। तपाईँहरूको यो कार्यक्रममा असाध्यै म प्रभावित पनि भएको छु। र अघि न देवी सरले एक दुईवटा क्वेसन उठाउँदाखेरि चाहिँ जुन हामीले यो फर्म भर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो सिम कार्ड कसरी वितरण गर्ने भनेर चाहिँ हामीभन्दा माथिल्लो निकाय दूरसञ्चार प्राधिकरण सञ्चार मन्त्रालयले चाहिँ एउटा गाइडलाइन दिएको छ। त्यो गाइडलाइन अनुसार फलो गरेर चाहिँ उहाँहरूले तोके अनुसारको चाहिँ हामीले फर्म भर्नुपर्छ। त्यस कारण तपाईँले फर्म भर्नलाई चाहिँ झन्झट नमानिकन भरिदिनै पर्छ, किनकि हामीले त्यो फर्म नभइकन हामीले पनि सिम कार्ड दिन सक्दैनौँ र दिइहाल्यो भने पनि पछि हामीलाई नै कारवाही हुन्छ। एउटा कुरा त्यो भयो। अनि अर्को चाहिँ प्राविधिक चाहिँ जस्तै कहिले चाहिँ यो दूरसञ्चार यो वायरलेस मिडियम भएको भएर चाहिँ विशेष गरी बेलुकाको पिक आवरमा चाहिँ विशेष गरी दूरसञ्चार सेवाको चाहिँ पिक our भनेर चाहिँ बेलुका 6 बजीदेखि 9 बजीसम्म 3 घन्टा चाहिँ पिक our हुन्छ। यो बेला अलिकति अरूमा अहिले दूरसञ्चार त दूरसञ्चारको 4G सेवा चाहिँ झन्डै झन्डै हामी 77 जिल्लाको नि 80% गाउँपालिका पुगिसक्यो। नेटवर्कको समस्या सायद नरहेछ तपाईँले त्यो ठाउँ नजिकको दूरसञ्चार कार्यालयहरूमा अथवा हाम्रो खबर गर्नुभयो भने हामी ठाउँमा दूरसञ्चार सेवामा केही प्रब्लम सुचारू गर्छौँ। र विशेष चाहिँ यो केही समय अगाडि चाहिँ स्मार्ट दोलखा पालिका पालिका गएर हामीले चेक गर्दाखेरि हामीले एउटा ठाउँ प्रत्येक ठाउँमा चाहिँ हामीले कुन वा नेटमा खासै यदि रेन्ज भने तपाईँले हामीले टिपाउनु समार्छौँ र बाँकी रहेको क्वेसन गरिदिनुहुन्छ, के के क्वेसन आएको छ त्यो अनुसारको म एन्सर दिँदै जान्छु।
हस्, धेरै धेरै धन्यवाद। यहाँ हजुरसँग सम्बन्धित प्रश्नहरू जस्तो यहाँ जस्तो म क्वेसन पढ्दैछु, मलाई सुन्दै हुनुहुन्छ?
मैले हुन्छ, सुनिरहेको छु, भन्नुहोस् सर, भन्दै जानुहोस् त। वान बाई वान क्वेसनको एन्सर दिँदै जान्छु म। पहिला सुरुमा एउटा क्वेसन भन्नुहोस् त।
हस् हस्, अब यो टेलिकमकै टावरकै नजिक नेट नचल्ने, कल नलाग्ने गाह्रो देखिएको छ, यसलाई के गरी चाहिँ यो प्रभावकारी बनाउने होला भन्नुभएको छ।
टेलिकमको टावर नजिकै नजिक सेवा नदेखिनु चाहिँ त्यो चाहिँ अलिकति केही समस्या हुनसक्छ, त्यहाँ इन्टरफरेन्स अथवा अर्को टावरको केही इन्टरफरेन्स आएर अथवा फ्रिक्वेन्सीको इन्टरफरेन्स भन्छ हामी विशेष गरी टेक्निकल टर्ममा चाहिँ, त्यस्तो केही समस्या हुनसक्छ, प्राविधिक समस्या हुनसक्छ। त्यो चाहिँ त्यो हामीलाई 1498 अथवा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क हामीलाई त्यो कम्प्लेन टिपाइदिनु भयो अथवा अहिले तपाईँले मलाई यो ठाउँ भनिदिनु भयो भने पनि म हाम्रो कम्प्लेन लिस्टमा हालिदिन्छु, त्यो अनि चाँडै समाधान हुन्छ।
हस्, धन्यवाद। अनि एकपटक सियुजी सुचार गरेपछि थप भएका विद्यार्थीलाई ग्रुपमा जोड्न मिल्छ कि मिल्दैन? विद्यालय व्यवस्थापन समितिलाई सियुजीमा जोड्न मिल्छ कि मिल्दैन? सियुजी सिम किन 4 कक्षा माथिका विद्यार्थीका लागि नर्सरीदेखि अभिभावकलाई दिन सकिन र एउटा स्कुलको सियुजी ग्रुप भएको सिम अर्को स्कुलको सियुजी ग्रुपमा जोड्न मिल्छ कि मिल्दैन भन्ने टिकाराम गौतम सरको प्रश्न छ सर।
ए ठिक छ, ठिक छ। पहिला सुरुमा तपाईँको वान बाई वान एन्सर दिन्छु। सुरुमा चाहिँ यदि तपाईँहरू सुरुमा कक्षामा 30 जना हुनुहुन्थ्यो, 30 जना लिनुभयो, अरू 10 जना थप्यो भने फेरि त्यो 10 जनाले पनि लिन पाउनुहुन्छ, त्यसमा कुनै समस्या छैन। हामीले जसरी पनि विद्यार्थीहरूको पढाइ नरोक्ने उद्देश्य हो हामीलाई। तपाईँहरूको स्कुलमा विद्यार्थी बढी भएर हामीलाई दिनलाई केही गाह्रो छैन। सिम कार्ड निःशुल्क छ, खालि प्याकेजको पैसा मात्रै हो। यदि तपाईँहरूसँग अरू सेवा प्रदायकको सिम कार्ड छ भने पनि तपाईँ हाम्रो लगाउनु प्याकेज पैसा तिर्ने बित्तिकै प्याकेज लागिहाल्छ, यो कुनै समस्या होइन। अब रह्यो अर्को कुरा चाहिँ के भन्दा एउटा विद्यालयबाट अर्को विद्यालयमा चाहिँ सियुजी ग्रुप हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ त्यो भयो भने चाहिँ हामीले अब सबै विद्यालयले सबै विद्यार्थीलाई जोड्न भयो भने जोड्ने त्यस्तो यदि प्रस्ताव आयो भनेदेखि चाहिँ नेपालभरिको सबै विद्यालयले विद्यालय जोड्नलाई चाहिँ हाम्रो त्यो नेटवर्क एकदम कम्प्लेक्स हुन्छ क्या, त्यो टेक्निकली त्यति साउन्ड नहोला। त्यही भएर एउटा विद्यालयको शिक्षक र विद्यार्थीलाई जोड्दा मात्र अलिक प्रभावकारी बढी हुन्छ कि जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। यो विद्यालयलाई सेक्युरिटी कोड उपलब्ध गराएर सियुजी फारम अनलाइन भर्ने व्यवस्था भएको भए राम्रो हुन्थ्यो भन्ने एउटा सुझाव आएको छ। अनि अर्को चाहिँ देवनारायण सरबाट एनटिसीको 1441बाट लिएको ह्याप्पी लर्निङ र ई शिक्षण डेटा सहुलियत देखियो, तर ब्याकग्राउन्ड डेटा सकिएपछि ई लर्निङ डेटा भए पनि काम नगर्ने देखियो, यसको समाधान के हुन सक्ला? यदि यो सम्भव भए अनलाइन शिक्षणमा सहुलियत हुने थियो भन्ने एउटा प्रश्न आएको छ सर।
यो पाठशाला सियुजी लिएर ह्याप्पी लर्निङ प्याकेजहरू लिँदाखेरि चाहिँ चलेन भन्ने प्रश्न हो।
होइन, एनटिसीको 1441बाट लिएको ह्याप्पी लर्निङ र ई शिक्षण डेटा सहुलियत देखियो, राम्रो देखियो, डेटा भए पनि काम नगर्ने देखियो भन्नुहुन्छ उहाँ।
ए यो हामीले ह्याप्पी के अरे ई शिक्षा प्याकेज अथवा ह्याप्पी लर्निङ प्याकेजमा चाहिँ हामीले त्यहाँ तोकेका छौँ। जस्तै तपाईँले यो जुम अनि माइक्रोसफ्टको टिम भ्युवर अनि अर्को चाहिँ हामीले गुगल मिटको लागि यति जिबी अनि त्यसपछि अरू डेटा चलाउनको लागि यति जिबी भनेर दिएको हुन्छ। यदि तपाईँले मेन डेटा मिटिङ बाहेक अरू मेन डेटा चाहिँ सक्यो भनेदेखि चाहिँ त्यसले चाहिँ अनि अरू काम गर्दैन फेरि, त्यो चाहिँ हो नै, त्यो चाहिँ टेक्निकल्ली नै त्यस्तै हुन्छ त्यो।
20 जिबी र 4 जिबी
यदि तपाईँको चाहिँ मेन डेटा चाहिँ सकियो भनेदेखि अरू तपाईँको त्यो भर्चुअल मिटिङहरू चाहिँ चल्ने भयो, जुम, माइक्रोसफ्ट टिम र गुगल मिट चाहिँ चल्ने भयो, त्यो बाहेक अरू चाहिँ चल्दैन। त्यो त त्यो प्याकेज बनाएकै हामीले त्यसरी नै हुन्छ।
हस्, सियुजीमा कन्फरेन्स कल इनबर्न हो कि पछि एक्टिभ गर्ने हो भन्नुभएको छ हाम्रो केपी तिमिल्सिनाले।
यो इनबिल्ट अलि होइन, हामीले तपाईँहरूले चाहिँ जस्तै यो कन्फरेन्स कल सबैलाई चाहिने चाहिँदैन, विशेष गरी शिक्षकलाई भए पुग्छ। शिक्षकले चाहिँ यो नम्बरमा चाहिँ कन्फरेन्स कल राखिदिनुहोस् भनेर भन्यो भने हामीले कन्फरेन्स कल राखिदिन्छौँ। त्यो खासै कुनै समस्या भएन। अनि त्यसपछि थप यसमा थप तपाईँहरूले विद्यार्थीले एसएमएस हन्ड्रेड, त्यसपछि चाहिँ एउटा बल्क एसएमएस, जस्तै तपाईँको कुनै एउटा विद्यालयले चाहिँ एबिसी विद्यालयले चाहिँ आफ्ना विद्यार्थी अथवा शिक्षकहरूलाई चाहिँ कुनै मेसेज पठाउनु पऱ्यो भने त्यो पनि सहुलियतको त्यो पनि हामीले त्यही प्याकेजभित्र राखेको छ, 100 इन्टु 3 अथवा त्यस्तै कति छ, मैले ठ्याक्कै बिर्सेँ, पछि म त्यो पनि हेरेर भनिदिइहाल्छु।
हस्
त्यो सुद्धा हामीले प्रदान गरेका छौँ। त्यो भएर यसमा धेरै सुविधा छ। अब निकट भविष्यमा तपाईँहरूले अरू के यो पनि राख्दै हुन्छ भन्ने त्यस्तो केही भयो भने हामी त्यो पनि राख्छौँ।
हस्
त्यो चाहिँ हामीले अर्को 100वटा एसएमएस रहेछ होइन, बल्क एसएमएस पनि रहेछ। अनि तपाईँहरूको यो बिचमा चाहिँ पाठशाला हाम्रो फर्स्ट वेभ पछाडि चाहिँ तपाईँहरूको कम्प्लेन के आयो भने हामीले एक एक महिनाको पैसा तिर्न गाह्रो भयो, त्यही भएर 3 महिनाको प्याकेज एकैचोटि लिने व्यवस्था मिलाइदिनुहोस् न भन्नुभयो, त्यो पनि मिलाइदिइसकेका छौँ हामीले। तपाईँले यदि 3 महिनाको एकैचोटि प्याकेज लिनुभयो भने त्यो पनि व्यवस्था छ है।
हस्, छोटोमा उत्तर।
हामीले यो विशेष गरी पाठशाला सियुजी चाहिँ के पनि गरेका छौँ भने तपाईँहरूको फिडब्याक हामीले लिँदै त्यसलाई हामीले सक्दो हामीले के के इन्कर्पोरेट गर्न सक्छौँ त्यो सबैलाई इन्कर्पोरेट गर्दै गएका छौँ।
हस्, छोटोमा चाहिँ जवाफ राखिदिनु भयो भने यहाँ सबै प्रश्न समेट्न सकिएला।
हस् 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 स्योर, हस् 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 भन्नुहोस्।
छोटोमा आफ्नो नम्बरमा सियुजी कनेक्ट गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा छ।
मिल्छ मिल्छ, मजाले मिल्छ। तपाईँले त्यो नम्बर चाहिँ त्यो स्कुलले चाहिँ मेरो यो विद्यार्थीको यो नम्बर हो अथवा अभिभावकको यो नम्बर हो भनेर हामीलाई लेखेर पठाइदिनु भने भइहाल्छ।
अनि राममाया अधिकारीज्यूबाट यो बल्क एसएमएसलाई स्पष्ट पारिदिनु न भन्ने कुरा भएको छ।
बल्क एसएमएस चाहिँ तपाईँको विद्यालयले चाहिँ कुनै जस्तै भोलि यो विषयको क्लास क्यान्सल भयो अथवा यो विषयको क्लास थप्यो अथवा कुनै एउटा सबैलाई सामूहिक रूपमा बल्कमै मेसेज के आदान प्रदान गर्नुभयो भने चाहिँ तपाईँले स्कुलको नामबाट त्यो एसएमएस पठाउन सक्नुहुन्छ। जस्तै एबिसी विद्यालयले चाहिँ आफ्नो 100जना 1000 विद्यार्थी 100जना विद्या टिचरहरूलाई पठाउनु पऱ्यो भने चाहिँ एकैचोटि पठाउनु पाइयो क्या।
हस्, अनि यहाँ मनोज कार्कीजीबाट प्रोफिट नलिएको त भन्नुभयो, तर सर्भिस शुल्क त छुट दिएको रहेनछ नि होइन भन्ने प्रश्न आएको छ सर।
भने बुझ्नुभयो? सर्भिस शुल्क भन्नाले
प्रोफिट नलिएको त भन्नुभयो, तर सर्भिस शुल्क त छुट दिएको रहेनछ नि भन्नुभएको छ।
हामीले सर्भिस शुल्क त सबै होल हो त। हामीले सर्भिस शुल्क भने त्यही 99 रुपियाँ ल्याएको त हो नि हामीले, अरू त्यो बाहेक अरू केही ल्याएको छैन नि त।
ठिक छ।
अनि त्यो त हामीले 9 GB data दिएका छौँ, अनलिमिटेड भोइस दिएका छौँ। हेर्नुहोस् न प्याकेजहरू हेर्नु, यदि यही 99 रुपियाँ अरू अपरेटरहरूको प्याकेज हेर्नुहोस् त एमबीमा डेटा छ, हामी जिबीमा दिइरहेछौँ।
अनि यो 99 रुपियाँ वर्षभरिको हो कि महिनाको भन्ने प्रश्न छ दिवाकर जोशीबाट।
त्यो त महिनाको।
महिनाको, हस् धन्यवाद। अनि सियुजी सिमको रकमले अन्य लर्निङ एपहरू किन्न सकिन्छ भन्ने कुरा यहाँ सुझावको रूपमा आएको हो कि प्रश्न राख्नु भएको हो। यसरी यी प्रश्नहरू यहाँ सरहरूले राख्नु भएको छ र अरू पनि त्यसपछि थप आएका प्रश्नहरू, पोस्टपेड प्रिपेड दुवैमा कग हुन्छ कि नै भनेर चण्डी प्रसाद सुवेदीले भन्नुभएको छ।
ए सर, प्रश्न एकचोटि फेरि दोहोऱ्याइदिनुहोस्, मेरोमा आवाज रोकिएर आयो।
पोस्टपेड प्रिपेड दुवैमा कग हुन्छ कि हुँदैन भन्नुभएको छ।
हुन्छ हुन्छ, मजाले हुन्छ।
हस्। टेलिकमले दिएको फारम भर्दा फारम नपुगेमा चाहिँ यो फोटोकपी गरेर भर्दा हुन्छ कि हुँदैन भन्ने कुरा आएको छ।
हुन्छ, मजाले हुन्छ, फारम फोटोकपी गर्न मिल्छ।
ल, अनि यो कमसेकम टिम्स र जुम चलाउन मिल्ने बनाउन सकिन्न र यसमा भन्ने कविता थापाबाट आएको छ।
मिल्छ, तर हामीलाई चाहिँ अहिले त्यो बेलामा चाहिँ जुन शिक्षा मन्त्रालय सञ्चार मन्त्रालय हामीसँग विषय कुरा गर्दाखेरि चाहिँ हाम्रै CEHRD वेबसाइटमा चाहिँ पर्याप्त सामग्री छ, यसकै लागि गरौँ अहिले भन्ने भएको भएर त्यही गरेर तपाईँहरूले यस्तै हामीलाई फिडब्याक दिँदै जानु, हामी भविष्यमा के गर्न सक्छौँ गरौँला।
अनि यहाँ आशिष सरबाट दुर्गम ठाउँ जस्तै म रहेको आछाममा 4G धेरै मोबाइलमा चल्दैन, 800 मेगाहर्ज मात्र दिएर 1800 दिन मिल्छ कि नै भन्ने कुरा गर्नुभएको छ।
ए यो अछाम बुझेँ मैले, अछाममा म आफै पनि 2-3 वर्ष काम गरेर फर्किया मान्छे हो। त्यो ठाउँमा चाहिँ हाम्रो चाहिँ यो फ्रिक्वेन्सी भन्ने कुरा चाहिँ हाम्रो आफ्नो नियन्त्रणमा हुँदैन, यो चाहिँ हामीभन्दा माथिल्लो निकाय सञ्चार मन्त्रालय र दूरसञ्चार प्राधिकरण दिने हो। उसले जुन फ्रिक्वेन्सी चला भन्यो भन्छ हामी त्यही फ्रिक्वेन्सीमा चलाउने हो। अब यो अहिले चाहिँ 800 मेगाहर्जमा चाहिँ हाम्रो पुरानो मोबाइल सेटहरूले सपोर्ट गर्दैन, त्यही भएर नयाँ मोबाइल चाहिँ तपाईँले 800 मेगाहर्ज सपोर्ट गर्ने मोबाइल भनेर किन्नु भयो भने केही समस्या पर्दैन।
कतिपय ठाउँमा चाहिँ हामीले 1800मा पनि चलाएको छौँ, तर सबै ठाउँमा 1800मा चलाउन सकिँदैन, त्यो टेक्निकल डिफिकल्टी हो त्यो। त्यही भएर हामी यसको तपाईँले मोबाइल किन्दाखेरि चाहिँ विचार पुऱ्याइदिनुहोस् सर, 800 मेगाहर्ज सपोर्ट गर्ने भनेर भनिदिनुहोस् न।
हस्। अनि जानुका म्याडमबाट नागरिकता नहुने अभिभावकले कसरी यो सुविधा लिने भन्ने प्रश्न छ।
नागरिकता नहुने अभिभावकलाई चाहिँ यो चाहिँ के गर्ने अब? यो चाहिँ
यो नेपाल सरकारसँग सम्बन्धित भयो कि हजुरहरूसँग सम्बन्धित भयो?
खै यो चाहिँ ठ्याक्कै मैले पनि नागरिकता हाम्रोमा चाहिँ नागरिकता अथवा लाइसेन्स अथवा कुनै एउटा भ्यालिड अथवा मतदाता पत्र भए नि हुन्थ्यो, अब यो पनि छैन होला सायद। अब यसको लागि चाहिँ मैले ठ्याक्कै त्यसै भन्न सकिनँ सर, हामीले नागरिकता नै भनेर लेखाएको छौँ, अथवा कुनै एउटा valid ID card, driving licence भए नि हुन्छ, मतदाता पत्र भए नि हुन्छ, पासपोर्ट भए नि हुन्छ। अब यो मध्ये एउटा चाहिँ चाहिएला सर।
क्लास 4, ल ठिक छ, हस्, एउटा प्रमाण चाहियो।
चाहिँ
अनि क्लास 4 भन्दा तलकालाई हुन्छ कि हुँदैन भन्ने कुरा भएको छ।
हुन्छ, ऊ अभिभावकको नाममा सिम कार्ड लिन पाइहालिन्छ नि।
हस्
विद्यालयले चाहिँ यो मेरो विद्यार्थी हो, उहाँको अभिभावक चाहिँ यो, उहाँको नागरिकता यो भनेर दियो भने हुन्छ।
हस्। अनि अब यहाँ हाम्रो प्रकाश दाहाल सरले सर मेरो प्रश्न नि राखिदिनु न भन्नुभएको छ। सर तपाईँले च्याटमा तल लेख्नु त तपाईँको प्रश्न कहाँ माथि पुगेको छ। लगभग मैले यहाँ आएका प्रश्नहरूलाई सम्बोधन गरेको छु। यो तलको पनि धेरै। अनि भारतमा 200मा अनलिमिटेड कल र अनलिमिटेड डाटा चलाउन मिल्छ, नेपालमा यसो हुन सक्दैन र भन्ने कुरा गर्नुभएको छ कविता थापा म्यामले।
हजुर, क्वेसन राम्रो हो। अब यो सबै आफ्नो देश अनुसारको ऊ हुन्छ। अब यो विषयमा चाहिँ मैले ठ्याक्कै भारतसँग तुलना गरेर चाहिँ बोल्न अलिक नमिल्ला कि जस्तो लाग्यो मलाई।
हस्, अब धन्यवाद। अब यो आएको सुझावहरूलाई तपाईँले कार्यकारी अध्यक्षज्यूसँग पुर्याइदिन अनुरोध गर्छु। यो एडिएसएल किन बेला बेलामा काटिन्छ गल्याङमा? यो गल्याङ भन्ने स्याङ्जामा पर्छ सर। अनि हजुरलाई यो स्याङ्जाबाट प्रश्न आएको छ।
हजुर हजुर। यो एडिएसएल चाहिँ अब अहिले भन्दाखेरि चाहिँ पुरानो प्रविधिमा हो। अब यसलाई हामीले रिप्लेस गरेर एफटिटिएचमा लैजाँदैछौँ। यो एफटिटिएच भएपछि त्यति धेरै प्रब्लम नआउला। तैपनि एडिएसएल मैले नि अहिले एडिएसएलबाटै इन्टरनेट चलाएर म काठमाडौँमै बस्छु, एडिएसएलबाटै इन्टरनेट मजाले चलिरहेको छु। कुनै कुनै ठाउँमा समस्या हुनसक्छ। यदि त्यो तपाईँको इन्टरनेट चलेन भने चाहिँ तपाईँको घरमा चाहिँ काहीँ तार चुँडेर 2-3 ठाउँमा गाँस थोपा पऱ्यो भने चाहिँ चल्दैन। त्यो एकचोटि चेक गर्नुहोस् न। नभए नजिकको दूरसञ्चारलाई भन्नुहोस् न मेरो इन्टरनेट स्लो भयो भन्नुहोस्, अनि उहाँले सोल्युसन दिनुहुन्छ तपाईँलाई।
अनि कन्फरेन्स कल शिक्षकले आफै एक्टिभेट गर्न सक्दैन सर भन्ने कुरा छ।
त्यो पनि अहिले हाललाई हामीले ठ्याक्कै ऊ चाहिँ गरेका छैनौँ, तर तपाईँहरूले एउटा केही लेख्नु पर्ला सर। नभए हामीले फेरि शिक्षक को हो विद्यार्थी को भनेर हामीले छुट्याउन सक्दैनौँ होइन।
हस्
त्यही भएर त्यो छुट्याउने माध्यम हामीलाई के हो भने हामी एक्टिभेट गरिदिन्छौँ सर।
हस्, धन्यवाद। फारम भरेको कति दिनमा सिम पाइन्छ भनेर झलक अधिकारी सरले सोध्नु भएको छ।
फारम भरेको हाम्रो अफिसमा पैसा तिरेर सबै त्यो रित पुऱ्याएर हाम्रो काउन्टर आइसकेपछि सिम कार्ड पाइहालिन्छ तुरुन्तै। सिम कार्ड पाउन समस्या भएन, तर त्यो सिम कार्ड एक्टिभेट हुनलाई चाहिँ 2-3 दिन सम्म लाग्छ है। आजकल एकदमै धेरै आएको गर्ने गाह्रो भएर चाहिँ हामीले सुरुमा एकजनाले काम गर्यो, अहिले 10 जना पुरै अलिकति 2-3 दिन चाहिँ टाइम लाग्छ है। यो
अनि यहाँ अर्को महत्त्वपूर्ण प्रश्न आएको छ नानीराम सञ्जेल सरबाट।
तुरुन्तै तकसमा चाँडो नचाहिने प्रयास गरिरहेछौँ।
कन्फरेन्स कलमा 8-10 जनाको सुविधा थप्ने र एकै पटक धेरै।
हजुर भन्नुहोस् सर। सर यो मैले ठ्याक्कै तपाईँको आवाज पुरै सुनिनँ, मेरोतिर समस्या कि तपाईँकोतिर समस्या हो?
अहिले Sir Madhusudan sir, conference call अहिले हामीले 4 जना 5 जनालाई मात्रै, 5 जना बढीमा भनेर छौँ, त्यसलाई 8-9 जनासम्म गर्न पाए हुन्थ्यो भन्ने कुरा हो सर।
हजुर हजुर। तपाईँलाई ठ्याक्कै म यसको एन्सर भनिदिन्छु। यो नेपालका सायद कुनै पनि अपरेटरले अहिलेसम्म गरेका छैनन्, गर्न अलिकति गाह्रो छ सर। यो हामी मात्रै होइन, कुनै पनि अपरेटरले गरेका छैनन् यो।
अनि सर सिम कार्ड लिने व्यवस्था नपाबाटै लिने वा गापाबाटै लिने गर्ने व्यवस्था गर्न मिल्दैन, पालिकाबाट सबै काम हुन्छ भन्ने एउटा जिज्ञासा आएको छ प्रकाश दाहाल सरबाट।
त्यो सिम कार्ड लिइसकेपछि कतिपय चाहिँ हाम्रो कम्प्युटरमा इन्ट्री नगरिकन त्यो नम्बर चाहिँ फेरि हाम्रो सेन्ट्रल सर्भरमा पुग्दैन, त्यही भएर चाहिँ हाम्रो काउन्टरमा पुग्नै पर्छ सर यो चाहिँ।
अनि विद्यार्थीको जन्मदर्ता प्रमाणपत्र अनिवार्य चाहिने हो भन्ने कुरा आएको छ।
विद्यालयको यदि जन्म दर्ता भन्दा कि विद्यार्थी नागरिकता, विद्यार्थी नागरिकता नभए प्यारेन्ट्सको नागरिकता भनेर भनेको छ। जन्म दर्ता पनि भयो भने ठिकै हो, प्लसै हो।
हस्, धन्यवाद। अनि यहाँ श्याम शर्मा सरले मैले 11-12 को लागि सोधेको थिएँ, जवाफ आएन भन्ने कुरा गर्नुभएको छ। 11-12 को लागि पनि मिल्ने हो नि सर, होइन?
हामी विद्यार्थी भनेको छौँ, अब अहिले 12सम्मलाई स्कुलै मान्छौँ नि हामीले, होइन?
11-12सम्म मानिन्छ। सिम चाहिँ तपाईँहरूले पालिकालाई दिएर पालिकाबाट सम्बन्धित आफ्ना सबै विद्यालयहरूले चाहिँ फारम भरेर लिने व्यवस्था गराउन सक्दैन टेलिकमले भन्ने स्पष्ट प्रश्न रहेछ प्रकाश दाहाल सरको।
अनि प्रकाश दाहाल सरको क्वेसन एकदमै जायज क्वेसन हो यो, मैले नै उ गरेँ। तर के अब गाउँपालिकाले चाहिँ हाम्रो कार्यालयमा यतिजना व्यक्तिको लागि सिम कार्ड भनेर एकैचोटि गाउँपालिकाले गएर दूरसञ्चार कार्यालयसँग गएर सिम कार्ड लिएर आएर अनि गाउँपालिकाले वितरण गर्यो भने त्यो इफेक्टिभ हुन्छ। हाम्रो काउन्टरमा त पुग्नै पर्छ सर, नत्र त हाम्रो त्यहाँ सबै फर्महरू भर्नुपर्छ, त्यो भरिकन त्यो हाम्रो काठमाडौँमा आइपुग्नुपर्छ कि सर, जहाँबाट भए पनि। त्यो नआउन्जेलसम्म फेरि तपाईँहरूको सियुजी प्याक लाग्दैन कि सर, हाम्रो सबै सर्भरले कन्ट्रोल गर्ने भएको भएर चाहिँ त्यो अनलाइन फर्म भर्नै पर्छ सर त्यो।
हस्, धन्यवाद। अनि यहाँ एउटा अर्को महत्त्वपूर्ण प्रश्न तेजबहादुर शाही सरबाट, नमस्ते र एनसेलको फरक फरक सिममा सियुजी कलमा डाटा बढी काटिन्छ कि उस्तै उस्तै हो? अर्थात् यसलाई कसरी बुझौँ भने म एउटा शिक्षक हुँ, मैले नमस्तेबाट सियुजी चाहिँ लगइन गरेँ, मेरो विद्यार्थीसँग एनसेलको छ र उसले एनसेलबाट गरेको छ भने अब मैले त्यसमा गर्दाखेरि पैसा काटिने कुरा उस्तै हो कि फरक छ भन्ने कुरा आयो यहाँ।
प्राविधिक रूपमा उही नै हुनुपर्छ होइन सर, जुनसुकै अपरेटरको जे चलाए पनि एउटै कुरा चलाउँदाखेरि तपाईँले कुनै 500 एमबीको data download, 500 MB file data download गर्नु भने जुनसुकै नेटवर्कबाट चलाए पनि त्यही हो, त्यसमा खासै फरक पर्दैन। खालि तपाईँको ब्याकग्राउन्ड डेटा, अरू कुनै डेटाहरू, कुनै भिडियो डाउनलोड भइरहेको, एन्ड्रोइड नै अपडेट भइरहेको छ, त्यस्ता त्यस्ता कुराले मात्र फरक पार्ने हो। अन्त टेक्निकली त सबै जुन चलाए नि त्यही हो सर। त्यहाँमाथि अब नेपाल टेलिकम भने हामी अब एकदम स्पष्ट क्लियर बिजनेस गर्ने भएर खासै त्यस्तो सोच्छु, त्यस्तो केही हुँदैन सर, सबै एउटै हो।
तपाईँले यहाँ एउटा कोड गर्नुहोला। सर, म रूपन्देहीको गैडहवा गाउँपालिका 8 वार्डमा छु, एनटिसी सिमले कामै गर्दैन, फोन आए पनि आवाज आउँदैन, कुरा गर्दै ओल्लो पल्लो ठाउँतिर जानुपर्छ, अब आवाज राम्रो बनाइदिने उपाय केही छ कि भनेर अनि त्यहाँनिर चाहिँ एउटा रूपन्देही जिल्लाको गैडहवा गाउँपालिकाको कुरो आएको छ सर।
रूपन्देही गौडी हवा,
गैडहवा,
गौडी हवा,
गैडहवा,
मैले गैडहवा, ठिक छ, म यो हाम्रो कम्प्लेन लिस्टमा हाल्छु अनि उहाँहरूले चाहिँ हाम्रो टेक्निकल टिम गएर हेर्नुहुन्छ। अब मलाई ठ्याक्कै त्यो ठाउँको बारेमा अहिले थाहा भएन, म हाम्रो कम्प्लेन लिस्टमा हाल्छु। यो कम्प्लेन लिस्टमा हालिसकेपछि हाम्रो त्यहाँको नजिकको प्राविधिक गएर त्यो ठाउँमा हेर्नुहुन्छ, आवश्यक समाधान गर्नुहुन्छ सर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अब लगभग महत्त्वपूर्ण प्रश्नहरू लगभग दोहोरिएका मैले उठाएको छैन, सरहरूबाट तिनै प्रश्न छन्।
सर, एक दुईवटा एक दुईवटा प्रश्नको
र अब हामीले यो सियुजी सिमलाई व्यवस्थापन गर्ने हो भने यहाँनिर के जोड दिनुपर्ने हुन्छ भने अब हामीले सम्बन्धित विद्यालय र अनि गाउँपालिकाले अब सम्बन्धित टेलिकमको कार्यालयमा गएर यी प्रक्रियाहरू बुझ्न सकिने रहेछ र कहीँबाट त्यस्तो चाहिँ अवरोध भयो भने हामीले सिधै केन्द्रीय टेलिकमको कार्यालयमा फोन गरेर त्यो अवरुद्ध भएको सेवालाई पनि हामीले समाधान गर्न सकिने जस्तो लाग्यो। अब यो महत्त्वपूर्ण समयको लागि नेपाल टेलिकम र मधुसूदन दाहाल सरलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म यहाँ बिचमा एउटा जानकारी गराउने अनुमति माग्छु। भोलि पनि हामी एउटा यस्तो महत्त्वपूर्ण कार्यक्रम जसले मलाई धेरै बारम्बार यो सियुजी सिमको बारेमा हाम्रो हरि सर लगायत हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट अनुरोध भयो र हामीले यो कार्यक्रम समायोजन गरिदियौँ। वास्तवमा यो नेपाल सरकारको कार्यक्रम अब हामी प्रविधि मैत्री शिक्षक समाजको माध्यमबाट यहाँहरूलाई चाहिँ जोडेर जानकारी गराउने एउटा चाहिँ मिडिएटरको रूपमा काम गऱ्यौँ। हाम्रो यो सहयोगी भावना हो, यहाँहरूले यति बुझिदिनु होला। र भोलि पनि देशभरिबाट यहाँ धेरैजसो शिक्षक मित्रहरूले जो हामी तल्लो कक्षामा पढाउँछौँ, कक्षा 1, 3, अहिले 6 मा पनि सम्भवतः नयाँ पाठ्यक्रम लागू भएको छ, यो इन्टिग्रेटेड करिकुलम के हो र यो कसरी चाहिँ हामीले यसलाई चाहिँ लागू गर्न सकिन्छ भन्ने विषयमा हाम्रो पाठ्यक्रम विकास केन्द्रका निर्देशक गणेश सरबाट भोलिको कक्षामा सहजीकरण हुने भएको हुनाले यहाँ जो जति विद्यालयका प्रधानाध्यापकज्यूहरू, माध्यमिक अनि आधारभूत तहका माथिल्ला कक्षामा पढाउने सरहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कक्षा 1, 2, 3 मा पढाउने सर म्यामहरूलाई यो कार्यक्रममा जोडाइदिएर लाभ लिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले फेरि पनि यो दोहोऱ्याएँ, भोलि 7 बजे यही आइडी र यही पासवर्डमा हाम्रो पाठ्यक्रम विकास केन्द्रका निर्देशक गणेश भट्टराई सरबाट इन्टिग्रेटेड करिकुलमको बारेमा क्लास हुनेछ। हाम्रो पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक अणप्रसाद नेउपाने सर प्रमुख अतिथि रहनुहुनेछ। यो कार्यक्रममा हरेक यहाँ उपस्थित हुनुभएका आदरणीय गुरु गुरुआमाहरूले आफ्नो विद्यालयमा अध्यापन गर्ने हाम्रो 1, 2, 3 मा पढाउने सर म्यामहरूलाई यो कार्यक्रममा जोडाइदिनु भयो भने फाइदा पुग्छ भन्ने मैले जानकारी गराउँदै र यो थाहा पाएका हामी सर म्यामहरूले अरू पनि यहाँ उपस्थित भएर छुट्नुभएका सरहरूलाई फाइदा पुग्ला, आफ्नो चाहिँ ग्रुपमा सेयर गरिदिनु होला। यति भन्दै पुनः म देवीराम सरलाई यहाँ केही थप जिज्ञासाहरू उठेका भए सरलाई चाहिँ उत्तर दिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
सर, म एक दुईवटा क्वेसनमा डिल गरौँ कि भन्ने लागिरहेको।
ए गणेश सर, हस् हुन्छ, मैले तपाईँलाई अन्तिममा जोड्न खोजेको थिएँ। हस् हुन्छ,
ठिक छ सर, अन्तिममा पनि केही उठेछ भने म हेर्ने प्रयास गर्छु। मधुसूदन सरले धेरै नै इन्फर्मेसन दिनुभयो। उपस्थित भएको सम्पूर्ण सरहरूलाई फेरि पनि मेरो एकताल नमस्कार, अभिवादन। एक दुईवटा एउटा मसँग महत्त्वपूर्ण जानकारी छ। यो जानकारी के हो भनेदेखि बेलबारी नगरपालिकाको शिक्षा प्रमुखज्यूले चाहिँ एकदमै प्रोएक्टिभ तरिकाले यो एजुकेसन प्याकलाई चाहिँ हेल्प सपोर्ट गरिरहनु भएको छ। अनि उहाँको चिन्ता चाहिँ के भयो भने आज मलाई फोन गर्नुभएको थियो उहाँले, सर तपाईँहरूलाई पनि अब धेरै प्रेसर छ, मैले देखेको छु, धेरै त मैले नै पठाइरहेको छु, अरू पालिकाहरूबाट पनि आइरहेको छ। यदि अब तपाईँहरूले अहिले तत्काल सिम दिन सक्नु भएको छैन, तर यो वर्षको बजेटबाट खर्च हुने कुराहरू फ्रिज हुने भयो, पैसा मात्रै लिइदिन सक्नुहुन्छ कि त्यस पछाडि तपाईँहरूले आफ्नो नियमित प्रक्रिया अनुसार साउनमा सिम दिएर एक्टिभेट गरिदिनु भए पनि हुन्छ भनेर एकदमै पोजिटिभ कुरा गर्नुभयो। अनि मैले चाहिँ एकदम स्वागत गरेँ। हामी चाहिँ हाम्रो पनि क्लोजिङ त छ, तर हामी चाहिँ काउन्टर 30 गतेसम्मै चलाउँछौँ। अब 30 गते नै त लिन पोसिबल हुन्छ हुँदैन, र पनि 29 गतेसम्म चाहिँ पठाइदिनु सर, म सबको पैसा लिने व्यवस्था चाहिँ मिलाइदिन्छु भनेको छु मैले। एउटा यो जानकारी र यो चाहिँ एकदम स्थानीय स्तरमा पालिकाहरूले र अब एकदम सिन्क्रोनस नै हो यो, टिचरहरूले पनि, प्रधानाध्यापकज्यूहरूले, विद्यालयहरूले अनि पालिकाहरूले र टेलिकमले तिनै पक्षबाट हामीले मेहनत गऱ्यौँ भनेदेखि यसलाई यो ड्रिमलाई चाहिँ रियालिटीमा बदल्न सक्छौँ भन्ने लागेको छ। त्यसैमा हामी काम गरिरहेका छौँ। अर्को चाहिँ कति दिन लाग्छ भन्ने कुरा चाहिँ मधुसूदन सरलाई पनि मैले अलिकति एउटा जानकारी दिनुपर्ने अवस्था छ। हामी पनि कम्युनिकेसनमै छौँ रेगुलर, तर के भइरहेछ भनेदेखि पाइलअप धेरै भइरहेको छ क्या, अहिले एकदमै धेरै सिम कार्डहरू आइरहेको छ। अनि अब लिमिटेड मेन पावरबाट काम गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ अहिले हामी त्यो पहिले अब सिमलाई प्रोसेस गरेर उहाँहरूलाई सिम कार्ड दिएर उहाँहरूलाई बिदा गर्छौँ, अनि यता प्रोसेस गरेर हामीलाई चाहिँ सेन्ट्रल अफिसमा पठाउन अथवा आइटिडीमा पठाउनलाई चाहिँ टाइम लागिरहेको छ। अनि हामीले पठाएको सरले पनि भनिहाल्नु भयो 2-3 दिन त हामीलाई पनि प्रोसेस गर्न लाग्छ भनेर, त्यसले गर्दा अलिकति टाइम लागे जस्तो महसुस भइरहेछ। अनि त्यसमा चाहिँ अब अलि हामीले क्षमा प्रार्थी पनि भनेका छौँ सर म्यामहरूलाई पनि, मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु। सर म्यामहरूले सिम कार्ड पाएर गएर फ्याट्टै बाँडिहाल्नु भयो भने आफूलाई तनाव हुनसक्छ, किनभने त्यो सियुजी बन्या पनि हुँदैन, सिम एक्टिभेट पनि भएको हुँदैन, सिम एक्टिभेट भएको रहेछ भनेर सियुजी बनेको रहेनछ भने चार्ज काटिदिन्छ। त्यसले गर्दाखेरि त्यो तनाव भोग्नुभन्दा बरु सियुजी कन्फर्म भइसकेछ भनेपछि वितरण गर्न उपयुक्त हुन्छ होला। मैले चाहिँ नोटिस बोर्डको प्रयोग गर्ने गरेको छु। हाम्रो नोटिस बोर्डमा चाहिँ कति एप्लिकेसन दिनुभएको छ, उहाँहरूले चाहिँ खुल्यो कि खुलेन भनेर हामी नोटिस बोर्डमै राखिदिन्छौँ। त्यो फोन गरेर सुन्न सकिन्छ, त्यसलाई अपरेटर चाहिँदैन। अनि त्यो नोटिस बोर्ड नम्बर मैले आज मेरो फेसबुक पेजमा पनि गरेको थिएँ, सेयर गरेको थिएँ। यो चाहिँ हाम्रो नेपाल टेलिकम दूरसञ्चार कार्यालय इटहरीको कुरा भयो, अरू कार्यालयहरूले पनि त्यसरी व्यवस्था मिलाउनेछन्। अर्को एक दुईवटा सवाल छुटेको कुरा म गर्छु। एउटा घरबाट कतिवटा सिम चलाउन पाउने भन्ने कुरा छ। नीतिगत हिसाबले चाहिँ एउटा घरबाट एउटा भनेर निर्णय भएको मैले पाएको छु, तर हिजो पनि मैले हाम्रो शिक्षा मन्त्रालयको सरसँग मैले भनेको थिएँ होइन, हरिप्रसाद लम्साल, डाक्टर हरिप्रसाद लम्साल सरसँग पनि कुरा गरेको थिएँ। नीतिगत निर्णय चाहिँ गरिदिनुहोस् सर, एउटा विद्यार्थीले एउटा पाउने गरी चाहिँ भनेको छु। हामीले चाहिँ दोहोरिने गरी चाहिँ दिएका छैनौँ, एउटा विद्यार्थीलाई चाहिँ एउटा सिमको हिसाबले चाहिँ दिएका छौँ सर, एउटै घरको। हामीलाई थाहा पनि हुँदैन, हामीले हेर्न पनि भ्याउँदैनौँ, त्यो पोसिबल पनि छैन। अनेस्टी चाहिँ हुनु पर्यो एउटा। अनि अर्को एकजना सरले मलाई इम्पोर्टेन्ट कुरा पनि सोध्नु भएको छ, म उहाँ सरको पनि जवाफ दिइहाल्छु। दधिराम चापागाई सरले, मेरो चाहिँ नाममा 3टा सिम कार्ड भइसक्यो, मैले मेरो पनि चलाउँछु, मेरा छोराहरूले पनि चलाउँछन्, 3टा सिम कार्ड छन् भन्नुभयो सर। अब यो चाहिँ अलिकति एथिकल होइन सर, किनभने एउटा व्यक्तिले नै सुविधा प्रयोग गरे जस्तो देखियो। त्यस कारणले गर्दाखेरि र डकुमेन्टको कुरामा पनि अघि हामीले भन्यौँ, अब हामीले राज्यको गाइडलाइन त मान्नै पर्छ, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल सरकारले दिएको निर्देशन अनुसारै हामीले सबैले गर्नुपर्ने, सबै अपरेटरले नै गर्ने त्यही हो। त्यस कारणले गर्दाखेरि चाहिँ भाइ बहिनीहरूको नाममा छुट्टै नै सिम चलाउने गरिदिउँ सर। यो मैले अर्को एउटा प्रश्नलाई एड्रेस गरेँ। अर्को चाहिँ एक्जिस्टिङ टेलिफोन नम्बरलाई चाहिँ सियुजीमा इम्बेड गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न बार बार आइरहेको छ। सरले, मधु सरले पनि सम्बोधन गर्नुभयो। एक्जिस्टिङलाई गर्न सकिन्छ, नसकिने होइन, तर कसको नाममा छ भन्ने कुरा यकिन छैन भनेदेखि चाहिँ नयाँ सिमकै फर्म भर्न हामी चाहिँ सजेस्ट गरिरहेका छौँ। र भर्सक चाहिँ नयाँ सिमको अलिकति प्रक्रियागत छिटो गर्नका लागि पनि नयाँ सिम नै फर्म भर्नु भनिरहेको छौँ हामीले चाहिँ। त्यसो गर्दा चाहिँ के पनि हुँदो रहेछ भने एउटा स्कुलको एउटै रेन्जमा दिन्छौँ कि सर, हामीले सिरियल्ली दिन्छौँ नम्बर। त्यसले गर्दाखेरि एउटा स्कुलको एउटा कर्पोरेट नम्बर जस्तो पनि हुन्छ, सिरियल्ली प्रधानाध्यापकदेखि लिएर अनि त्यहाँबाट 12 क्लास, 11 क्लास, 10 क्लास, 9 क्लास, 8 क्लास, 4 क्लाससम्मको विद्यार्थीको एउटै सिरियल्ली नम्बर जाँदाखेरि एउटा राम्रो पनि देखिन्छ, युनिफर्मिटी पनि भयो, कर्पोरेट सिम पनि भयो, कर्पोरेट रेन्ज जस्तो पनि भयो, अनि हाम्रो प्राविधिक सरहरूलाई पनि काम गर्न अलिकति छिटो हुन्छ भनेर मैले चाहिँ छिटोका लागि पनि त्यो गरेको छु। यद्यपि यो अनिवार्य होइन, एक्जिस्टिङ नम्बर पनि चलाउन सकिन्छ, तर एक्जिस्टिङ नम्बर चाहिँ एनटिसीकै हो कि होइन भनेर चाहिँ क्लियर गरेर ल्याउनु होला। एक दुईवटा चाहिँ फिर्ता पठाउनु पर्ने अवस्था पनि भएको छ मेरो, यो पनि मैले एड्रेस गरेँ। अनि विद्यालय व्यवस्थापन समितिलाई जोड्न सकिन्छ कि सकिँदैन भन्नुभएको थियो। यो चाहिँ अब विद्यालयको कुरा हो, विद्यालयसँग बजेट छ भने हामी चाहिँ तयार छौँ, हामी दिन सक्छौँ। लिएका प्याकेज चल्ने नचल्ने कुरामा नि विभिन्न बहस भए। अर्को एउटा कुरा मैले सानो सुझाव के अरे नोटिस दिन्छु, जिरो ब्यालेन्समा कुनै पनि प्याकेज चल्दैन। त्यसले गर्दा कहिलेकाहीँ हामी चाहिँ कल गर्दा डाटा चलाउँदा जिरो ब्यालेन्समा पुग्छ, अनि मसँग चाहिँ यो प्याक थियो र पनि चलेन भन्ने कम्प्लेनहरू सुन्छौँ हामी। जिरो ब्यालेन्समा चाहिँ चल्दैन, यो जिरो ब्यालेन्समा नराख्नु होला सर। अर्को 125 रुपियाँ विनियोजन भएको छ भन्नुभएको थियो हाम्रो तालिम केन्द्रको डाक्टर बलराम तिमिल, होइन सरी, हाम्रो घनश्याम अर्याल सरले। यसमा अलिकति चाहिँ ऊ भएछ सर, कन्फ्युजन भएछ। के भयो भने 99 रुपियाँ र त्यसमा चाहिँ टिएससी, भ्याट र ओटी लाग्छ हाम्रो होइन, ओनरसिप ट्याक्स भन्ने पनि लाग्छ। त्यो ओटी क्यालकुलेट नगरेर 125 क्यालकुलेट गर्नुभयो होला उहाँहरूले, टिएससी र भ्याट मात्रै 13-13% जोडेर। त्यो ओटी पनि भएकोले गर्दाखेरि 128 रुपियाँ 94 पैसा रहेछ मैले क्यालकुलेट गर्दा एक महिनाको। 3 महिनाको अग्रिम भुक्तानी हामीले लिइदिने पनि गरेका छौँ। 3 महिनाको लिइदिनेको भनेको चाहिँ सरहरूलाई अलिकति कम झन्झट होस् भनेर पनि हो। पालिकाहरूलाई पनि एकैचोटि 3 महिनाको बजेट दिन पायो भने 3 महिनालाई ढुक्क हुन्छ, प्रोसेस गरिरहनु पर्दैन भन्ने पनि होला। त्यस हिसाबले हो, प्रति महिना 128 रुपियाँ 94 पैसाको हिसाबले क्यालकुलेट गर्नुभयो हुन्छ। यो चाहिँ अनि मैले भनिहालेँ, काउन्टरमा लगेर पैसा जम्मा गरिराख्दा पनि हुन्छ। त्यस पछाडि फारम हामी प्रोसेस गरिहाल्छौँ। फारम भरेको कति दिनमा पाइन्छ भन्ने कुरा चाहिँ अब भिडभाड नहुँदाखेरि एकै दिनमा गरिने हो। भूपेन्द्र कोइराला सरलाई म देखिरहेको छु, भेरी प्रोएक्टिभ पर्सन, हाम्रो बेलबारी नगरपालिकाको शिक्षा विभाग प्रमुख हुनुहुन्छ। सरकै इनिसिएटिभ